जेन-जीको अगुवा भन्नेहरूलाई नै उनीहरूले हप्काइसकेका छन्। किन भन्दा तिमीहरू हाम्रो आन्दोलनलाई गति दिन नसक्ने हो भने र हाम्रो आन्दोलनको म्यान्डेट पुरा गर्न नसक्ने हो भने तिमीहरू बस्नुको कुनै औचित्य छैन भनेर भनिसकेका छन्। यो सरकारमा देखिएका अनुहारहरू जति सज्जन र असल देखिन्छन् तर त्यो लेभलको डिटर्मिनेसन दिएर काम गर्न सक्लान् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसको लागि त धेरै ठुलो आँट चाहिन्छ।
त्यस
फागुन 21 गते नै इलेक्सन हुन्छ भन्ने कुरा त म अझै पनि विश्वस्त छैन। आगामी प्राप्त हुने संसदले पनि जेन-जी पुस्ताको मागलाई पुरा गर्न सक्छ होला भन्ने मलाई लाग्दैन। फेरि यो जेन-जी पुस्ताको माग पुरा हुनको लागि यो संविधान रहनु भनेकै दुर्भाग्य हो क्या सर।
दर्शकवृन्द, राजनीतिक विश्लेषक राजेन्द्र पाठकजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
यो जेन-जीको आन्दोलन पश्चात यतिखेर पुराना दलहरूप्रति जुन किसिमको वितृष्णा जेन-जी आन्दोलनकारीले देखाएका थिए, पुराना दलका नेताहरू राजनीतिक गतिविधिमा फर्किसकेको अवस्था छ। अहिलेको सरकार, सुशीला कार्की नेतृत्वको सरकारले पनि अब जेन-जीको माग, वास्तविक माग प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश खारेज लगायत भ्रष्टाचारको निर्मूलीकरण अथवा नियन्त्रणका माग चाहिँ पुरा गर्ला कि नगर्ला भनेर जेन-जी आन्दोलनकारीहरूले नै आशंका व्यक्त गर्न थालिसके। यो परिस्थितिका बीचमा चाहिँ साँच्चीकै अहिलेको जुन सुशीला कार्की नेतृत्वको सरकार छ यसले काम गर्न सक्दैन भनेर पूर्व प्रधानमन्त्री ओलीले त गुन्डुबाट हिजो चियापान कार्यक्रममै भनिदिनु भयो, त्यही अवस्था हो सर?
यसमा आंशिक सत्यता छ त्यो कुरामा। अब यसले के कुरा प्रश्न बनाउँछ भने सर, अहिले तपाईँले जुन प्रश्न राखिहाल्नुभयो त्यो प्रश्नको उत्तर स्वयं सुशीला कार्की अहिलेको नव प्राइम मिनिस्टर प्रधानमन्त्रीले नै आफ्नो सम्बोधन भाषणमा राखिसक्नु भएको छ। न हामीले प्रदेश सभा विघटन गर्न सक्छौँ, न हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको अब चाहिँ निर्वाचन गर्न सक्छौँ भनेर त उहाँले आफैले प्रश्न बनाइसक्नु भएको छ।
न प्रत्यक्ष निर्वाचित कार्यकारी
अब रह्यो एउटा प्रश्न तपाईँले खडा गर्नुभएको अर्को एउटा प्रश्न, जुन के अरे सुशासन कायम गर्ने र भ्रष्टाचार उन्मूलन गर्ने विषयमा चाहिँ यो सरकारले पूर्ण रूपमा काम गर्न सक्छ, तर यो शर्तमा मात्रै सक्छ। जस्तो भ्रष्टाचार उन्मूलन गर्ने भन्ने कुरा नेपालको सन्दर्भमा त्यति सहज छैन। किन सहज छैन भने 2047 सालको संविधान पछाडि बनेको सरकारहरूले जे जति चाहिने एउटा जगड्याइसकेका छन्, यो पार्टी दलका सरकारहरूले हरेक ठाउँमा जगड्याएको अवस्था छ। जस्तो नेपालकोमा 13-14वटा संवैधानिक निकायहरू छन्, ती संवैधानिक निकायहरूका प्रमुखदेखि लिएर सम्पूर्ण सदस्यसम्म उनीहरू आफैले नियुक्ति गरेका मान्छेहरू छन्। एउटा अर्को कुरो, नेपाल प्रहरीको नियुक्तिदेखि लिएर यो कारबाही गर्ने निकाय भयो है नेपाल प्रहरी, अलिकति त्यो भएको कारणले नियुक्तिमा समेत यिनीहरूले राजनीतिकरण गरिसकेका छन्। अर्को कुरा, यिनीहरूका कर्मचारी तन्त्रमा पनि यिनीहरूको ट्रेड युनियन जस्ताको तस्तै छ, हरेक पार्टीको आफ्ना ट्रेड युनियन छन्। यी सबै कुराहरूले के गर्छ भनेदेखि अहिलेको जेन-जी पुस्ताले माग गरेको यो भ्रष्टाचार उन्मूलन गर्ने त्यो मागलाई पुरा हुन नदिनको लागि यी सबै बाधक हुन जान्छन्, कहीँ न कतै बाधक हुन जान्छन्। कि ट्रेड युनियन पूर्ण रूपमा खारेज गर्न सक्नुपर्छ सरकारले, 13-14वटा संवैधानिक नियोगका प्रमुखहरूदेखि लिएर सदस्यहरू बोर्ड पुरै चेन्ज गर्न सक्नुपर्छ, अनि वैदेशिक कूटनीतिक नियोगमा गएका प्रमुखहरूदेखि लिएर सबैको चेन्ज फेन्ज गर्न सक्नुपर्छ। इभन प्रहरीमा पनि राजनीतिकरण भएको छ, उच्च लेभलको प्रहरीहरूलाई चाहिँ नि एक किसिमको स्वैच्छिक अवकाश दिएर अब त्यसमा चाहिँ नि अलिकति राजनीतिकरण नभएको निकाय जस्तो सेनाबाट अलिकति केही प्रमुखहरूलाई छानेर लिएर आएर त्यहाँ राखेर त्यो किसिमको स्ट्रक्चर निर्माण गरेर अलिकति सहजीकरण गर्यो भने त्यसमा त्यो सहज हुन सक्छ।
यो सरकारले सक्छ त? होइन, यो सरकारले सक्दैन, हामी गर्छौँ भनेर पुराना नेताहरू आइसके नि।
होइन, यो सरकारले त्यो लेभलमा पुग्न सक्छ भन्ने पनि मलाई लाग्दैन। जस्तो जेन-जी पुस्ताकै अब अहिले चाहिँ नि घाइते भएर चाहिँ नि हस्पिटलमा सुतेका, हस्पिटलमा उपचार गर्दै गएका जेन-जीहरूमा त्यो आक्रोश त्यो देखिसकेको छ, त्यो प्रष्ट भइसकेको छ। किन भन्दा जेन-जीको अगुवा भन्नेहरूलाई नै उनीहरूले हप्काइसकेका छन्। किन भन्दा तिमीहरू हाम्रो आन्दोलनलाई गति दिन नसक्ने हो भने र हाम्रो आन्दोलनको म्यान्डेट पुरा गर्न नसक्ने हो भने तिमीहरू बस्नुको कुनै औचित्य छैन भनेर भनिसकेका छन्। भनेपछि त अब विचार गर्नुहोस्, यो कुनै पनि मागहरू पुरा गर्नको लागि यी सबै संयन्त्रबाट सरकारलाई खुला राख्नुपर्छ। सरकार खुला भयो भने मात्रै त्यो लेभलमा जान सक्छ। अब त्यो मात्रै होइन, अर्को कुरा तपाईँ चाहिँ अदालत पनि पोलिटिकलाइज भएको छ। अदालतका न्यायाधीशदेखि लिएर सबै न्यायाधीशहरू के छन् भने विशेष अदालतका न्यायाधीशसम्म के छन् भने सबै सरकारी कोटामा, अब त्योभन्दा अगाडिका दलका कोटामा, यी आदि कोटामा चाहिँ नि भर्ती भएका छन्। ती भर्ती भएका न्यायाधीशहरूले कतिसम्म चाहिँ नि कानुन सहज रूपमा सम्पादन गर्न सक्लान्, त्यहाँ पनि प्रश्न चिन्ह खडा छ। भनेपछि अर्को कुरो, हाम्रो समाज पनि यस्तो स्ट्रक्चरबाट बनेको छ कि जतिसुकै भ्रष्टाचार गरेर सम्पत्ति कमाओस्, जेसुकै गरोस्, जतिसुकै बेइमानी गरोस्, उसले सम्पत्ति कमाएर धनी भएको छ भने उसलाई मान्ने, सम्मान गर्ने त्यो एउटा परम्परा हाम्रो समाजमा पनि कायम रहेको छ। यी आदि जगडिएका कुराहरूले गर्दाखेरिमा यो भ्रष्टाचार उन्मूलन गर्ने कुरा चान्चुने कुरा छैन। हुन त सरकारले डिटरमाइन गर्यो भने म गर्छु, जसरी पनि गर्नुपर्छ भनेर लाग्यो भने गर्नै सक्दैन भन्न त मिल्दै मिल्दैन। तर यो सरकारमा देखिएका अनुहारहरू जति सज्जन र असल देखिन्छन्, तर त्यो लेभलको डिटर्मिनेसन दिएर काम गर्न सक्लान् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसको लागि त धेरै ठुलो आँट चाहिन्छ, धेरै ठुलो आत्मविश्वास चाहिन्छ।
त्यसले कस्तो किसिमको परिणाम निकाल्छ?
हेर्नुहोस् है, अब यसको मतलब मैले यो सरकारलाई अन्डरएस्टिमेट गरेको होइन, किन भन्दा यो सरकार भनेको पूर्ण रूपमा नागरिक सरकार हो। अब नागरिक सरकारमा चाहिँ नि एउटा किसिमको आत्मविश्वास के हुँदैन, उसले रिस्क लिँदैन, रिस्क लिन सक्दैन, होइन? रिस्क नलिकन सहज रूपमा जे जे काम हुन्छ नि त्यो त्यो मात्रै गर्न सक्छ। जस्तो इलेक्सनसम्म गर्न सक्ला, त्यसमा पनि फागुन 21 गते नै इलेक्सन हुन्छ भन्ने कुरा त म अझै पनि विश्वस्त छैन र धेरै विश्वस्त छैनन्, धेरै विश्वस्त छ।
चुनाव हुँदैन फागुन 21 गते, के कारणले चुनाव हुँदैन सर?
किन भन्दा एक त पहिलो कुरा छोटो समय छ, त्यो छोटो समयमा धेरै कुरा पुरा गर्नुपर्ने हुन्छ। अर्को कुरा के पनि छ भने यो जेन-जी पुस्तालाई पनि त फेरि चुनावी प्रक्रियामा त सामेल गराउनु पर्यो नि, त्यसको लागि पनि होइन, त्यही त, त्यसको लागि पनि 1-2 महिना 2-3 महिना त त्यो अब चाहिँ नि मतदाता नामावली सङ्कलनमै लाग्छ।
चुनाव लड्ने घोषणा गरिसके जेनजीका अगुवाहरूले,
अरू सबै सेटिङ फिटिङ गर्नको लागि पनि केही नभए पनि 6-8 महिनाको समय लाग्छ। त्यो फागुन 21 गते चुनाव हुन्छ भन्ने कुरामा म त्यति विश्वस्त छैन। भलै भइहालेछ भने जस्ट संसदीय इलेक्सन हुन्छ। संसदीय इलेक्सन मात्रै खोजेको त होइन नि यो जेन-जी पुस्ताको आन्दोलनले। यतिका 74जना मान्छे मारिए होइन, हजारौँ मान्छे घाइते भएका छन्, कैयौँका घर उजाडिएका छन्, सारा सम्पत्ति तोडफोड भएको छ, तहस नहस भएको छ, सरकारी सम्पत्ति तोडफोड तहस नहस भएको छ, प्राइभेटको सम्पत्ति पनि तोडफोड तहस नहस भएको छ। यी सबै कुराहरूको परिपूर्ति गर्नको लागि त किन भन्दा यो जेन-जी पुस्ताले जति पनि माग गरे त्यो सबै कुरा पूर्ण हुनुपर्छ। त्यो पूर्ण भयो भने मात्रै त्यसको औचित्य साबित हुन्छ। त्यस कारणले खालि संसदीय चुनावको लागि मात्रै चुनाव गर्ने त होइन नि। त्यस्तो हो भने त संसदीय चुनावको लागि मात्रै चुनाव गर्ने हो भने त केपी ओलीले पनि गर्थ्यो होला, अथवा कुनै अर्को सरकार आउँथ्यो त्यसले पनि गर्थ्यो होला। यो खालको संसदीय चुनावले त्यो संसदले फेरि पनि आगामी प्राप्त हुने संसदले पनि जेन-जी पुस्ताको मागलाई पुरा गर्न सक्छ होला भन्ने मलाई लाग्दैन। फेरि अर्को कुरा पनि सुनिहाल्नुहोस्, जसरी संविधान संशोधन गरेर अब चाहिँ तपाईँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन माग भएको छ नि जेन-जी पुस्ताबाट, त्यो कुरा पूर्ण रूपमा असम्भव छ भन्दा हुन्छ यो संविधान रहेसम्म, यो संविधानमा टेकेसम्म। किनभने यो संविधानको मलाई लाग्छ, म यदि गल्ती छैन भने यो संविधानको धारा 274 को 5 र 6 ले प्रष्ट रूपमा व्याख्या गरेको छ। बुझ्नु भएन? के व्याख्या गरेको छ भनेदेखि प्रदेश सभाको पनि कमसेकम 7वटा प्रदेश सभा छ, 5वटा प्रदेश सभाबाट त्यो कुरा पास भएर आउनुपर्छ। केन्द्रीय सभामा आइसकेपछि 2/3 बहुमतले पास गर्नुपर्छ। त्यो केन्द्रीय सभाले मात्रै गरेर हुँदैन, राष्ट्रिय सभाले पनि 2/3 बहुमतले पास गर्नुपर्छ। त्यो सम्भावना छैन, कदापि छैन, यो संविधानमा टेकेर छँदै छैन। भनेपछि त यो संविधान रहनु नै दुर्भाग्य हो क्या सर। यो जेन-जी पुस्ताको हो, यो जेन-जी पुस्ताको माग पुरा हुनको लागि यो संविधान रहनु भनेकै दुर्भाग्य हो क्या सर।
ओलीको ठाउँमा सुशीला कार्की आएको मात्रै हो।
यो संविधान नरहेको भए सबै कुरा खाली हुन्थ्यो, प्लेटफर्म खुला हुन्थ्यो। जस्तो सादा कागजमा जे जे कुरा लेख्न पनि सकिन्छ नि, तर लेखिएको कागजहरूमा थप कुरा लेख्न सकिँदैन, धेरै गाह्रो हुन्छ, लेखियो भने अस्पष्ट हुन्छ।
यसमा जेनजीहरू चुके कि उनीहरूलाई जबरजस्ती चुकाइयो?
यसो हो। अब जेन-जी पुस्ताका अगुवाहरू कि त अन्जानमा चुके कि उनीहरूलाई अरू कुनै शक्तिले चाहिँ नि चुकायो।
कुन शक्तिले चुकाउन सक्छ यति बेला?
यो अन्तर्राष्ट्रिय संयन्त्रहरूले त जति बेला पनि जुन पनि कुरालाई जबरजस्त गराउनको लागि त्यो प्रयत्न गर्न सक्छ नि। जस्तो मौजुदा संविधान, अहिले भएको संविधान 2072 लागू गर्ने बेलामा पनि त अन्तर्राष्ट्रिय संयन्त्र लागेकै हो। यो संविधान संविधान सभाको नाममा संविधान सभाका सदस्यहरूले टेबल बजाउने बाहेक अरू बाँकी काम गरे भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ? यदि नेपालमा संविधान सभा हुँदै गर्दाखेरिमा विज्ञहरूलाई संविधान सभाको सदस्य बनाएर लगेको भए यो संविधानको आँकडै अर्को हुन्थ्यो, यसको मुहारै अनुहारै अर्को हुन्थ्यो, यसको यस्तो प्रस्तावनादेखि लिएर अन्तिम धारासम्म अर्कै हिसाबले हाम्रो देशको माटो, हाम्रो हावापानी, हाम्रो संस्कार संस्कृति परम्परा सबै कुरो सुहाउँदो हुन्थ्यो होला। तर त्यो किन भएन?
भनेर तपाईँले प्रश्न गर्नुभयो भने यसमा पनि के थियो भन्दा अन्तर्राष्ट्रिय घुसपैठ थियो। त्यो अन्तर्राष्ट्रिय घुसपैठले हुन्छ नि सर, किन नहुनु, जहिले पनि भइरहेछ।
अहिले पनि अन्तर्राष्ट्रिय घुसपेट भयो।
किन भन्दा अन्तर्राष्ट्रिय खेलाडीहरू, अन्तर्राष्ट्रिय अब नियोगका खेलाडीहरू र अन्तर्राष्ट्रिय एजेन्सीका खेलाडीहरू त जहिले पनि एकदम स्वर्णभूमि छ नि यो त। जति राजनीतिक अस्थिरता बढ्दै जान्छ त्यति नै उनीहरूको लागि स्वर्णभूमि हुन्छ नि। त्यस कारणले यो अन्तर्राष्ट्रिय खेल जबसम्म बलियो हुन्छ तबसम्म नेपाल अनुकूल, नेपाली अनुकूल, नेपालको माटो अनुकूल, नेपालको संस्कार संस्कृति परम्परा धर्म अनुकूल होइन, नेपाली अनुकूल, नेपाली राष्ट्रियता अनुकूलको संविधान बन्न सक्दैन र बन्दैन।